अहिले पछिल्लो समय त्यहाँ जुन बाढीको अवस्था थियो, अहिले के के भयो सर भनिदिन मिल्छ हजुर?
पछिल्लो अपडेट चाहिँ मैले 20 जना चाहिँ बेपत्ता भएको अवस्था छ।
हजुर।
अनि अब उनीहरूको बाँकीको झन्डै 55 जनाको चाहिँ अघिल्लो जोखिमयुक्त स्थानबाट उद्धार गरेर सुरक्षित ठाउँमा ल्याइएको अवस्था छ।
हजुर।
र त्योभन्दा तल नदी तटीय क्षेत्रमा बसोबास गर्ने केही बासिन्दाहरूलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गरिसकेको अवस्था छ। पछिल्लो समय चाहिँ अलिकति यो उसको विवरण पनि आइसकेको छ, म वेबसाइटमा राखिदिन्छु कि।
मृत्यु हुनेको सङ्ख्या कति पुगेको छ अनि त्यहाँ खोज तलासलाई कसरी अगाडि बढाइरहनु भएको छ अनि त्यो पानीको बहाव अहिले नदीको बहाव चाहिँ कस्तो छ?
पानीको बहाव घटिरहेको अवस्था हो। पानीको बहाव तुलनात्मक रूपमा घटिरहेको अवस्था हो, तर जोखिम भने अझै पनि रहेको कारणले सचेतनाको लागि मैले सबैलाई अनुरोध गरेको छु र एउटा सूचना पनि जारी भएको छ।
हजुर।
त्यस्तै बाँकी उद्धारको विषयमा चाहिँ अहिले हामीहरू फुल्ली कन्सन्ट्रेट त्यहाँ उद्धारमा भएको छौँ र लासको खोजी गर्ने कार्य सुरु भइ नसकेको अवस्था छ। अझै पनि जोखिमयुक्त ठाउँमा भएका जो मानवीय जनशक्ति स्थानमा नेपाली सेनाको हेलिकप्टरद्वारा जिल्लाका चारवटै सुरक्षा संयन्त्रहरू परिचालन गरेर त्यसको उद्धारको कामहरू भइरहेको अवस्था छ।
प्रधानमन्त्री, गृहमन्त्रीज्यू र अर्थमन्त्री पनि पुग्नु भएको थियो, खासमा के भयो सर त्यसपछि?
हो, निरीक्षण कार्य गर्नुभयो उहाँहरूले, त्यसको थप विवरण आएको छैन। त्यहाँ सञ्चार सम्पर्क चाहिँ अहिले टुटिरहेको अवस्था छ सबै।
हजुर।
त्यसको थप विवरण चाहिँ मैले लिन पाइसकेको अवस्था छैन।